नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजनैतिक अवकाश लिने सार्वजनिक भाषण गरेर नयाँ नेतृत्वको दौड खुल्ला गरिदिएका छन्। गत 13 असारमा चितवनमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै सभापति देउवाले रिटायर्ड हुन लागेको बताएका हुन्। म रिटायर्ड हुन लागेको छु, यो पार्टीलाई एक बनाउने इच्छा छ, देउवाले भनेका छन्। प्रजातन्त्र सेनानी गौरादेवी प्रधानको सातौं दिनको पुण्यतिथिमा आयोजित सभाबाट देउवाले राष्ट्रिय राजनीति, परिस्थिति, संविधानको व्यवस्था हुँदै कंग्रेसभित्रको समस्याबारे समेत चिन्ता गरेका थिए। यही पार्टीको सभापति भए, पार्टीकै कारण पटक पटक प्रधानमन्त्री पनि भए, पार्टीलाई मुलुकभर बलियो बनाउने बाहेक अब मेरो कुनै उद्देश्य छैन। देउवाले यही कार्यक्रम मार्फत संकल्प पनि गरेका थिए। तर प्राय लामो भाषण नगर्ने देउवाले त्यस दिन जति बोले त्यसलाई कंग्रेस वृत्त र राष्ट्रिय राजनीतिले चासोका साथ हेरेको पाइन्छ। विशेष गरी पार्टीको विधान मानेर नेतृत्वबाट अवकाश लिने देउवाको भाषणलाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। आफ्ना पुराना मित्र गुमाउनुको शोकमा त्यहाँ पुग्नु भएको थियो देउवा, त्यसैले वैराग्य भएर हुन सक्छ। राजनीतिक विश्लेषक शङ्कर तिवारी भन्छन्, त्यहाँको परिस्थिति त्यस्तो थियो, कुरा छोड्ने हो, उहाँले भन्नुभयो, सहज रूपमा अवकाशमा जाने स्पष्ट सन्देश दिनुभएको छ। कंग्रेसको पार्टीले विधान त लगातार दुई पटकभन्दा बढी सभापति हुन दिँदैन। त्यसो हुँदा देउवाले अवकाश लिने घोषणा गर्नु नौलो विषय नहुनुपर्ने हो। तर स्वयं देउवाको पृष्ठभूमि समकालीन नेताहरूको नेतृत्व नछोड्ने गरिरहेको हत्या र कंग्रेसभित्रको शक्ति समीकरणले पनि विधानको व्यवस्था बमोजिम अवकाशमा जाने देउवाको घोषणालाई सामान्य निर्णय मान्न सकिँदैन। राजनैतिक विश्लेषक पुरञ्जन आचार्य पार्टी विधानको स्वाभाविक प्रक्रिया अन्तर्गत देउवाले अवकाश लिने घोषणा गर्नुमा धेरै पक्षले काम गरेको देख्नुहुन्छ। मुख्य कुरा उहाँले इच्छा देखाउनु भएन, रहर गर्नु भएन, सायद क्षमता पनि रहेन होला। उनी भन्छन्, उमेरले पनि साथ दिने देखिँदैन। गत जेठ 31मा देउवा 79 वर्ष पुग्नु भएको छ। धेरैले यही बढ्दो उमेर र पार्टी विधानको व्यवस्थालाई आधार मानेर देउवाको राजनैतिक अवकाशलाई स्वाभाविक प्रक्रिया भनेका छन्। तर अरू परिस्थिति र तथ्य पनि हेर्दा देउवाले तेस्रो पटक पनि सभापतिमा चाहना राख्न सक्थे। विशेष गरी देउवालाई तेस्रो पटक नेतृत्वमा रहन मुलुकको कानुनले रोक्दैन। संविधान र निर्वाचन कानुनले कुनै व्यक्ति कति समय पार्टी नेतृत्वमा रहन सक्छन् भन्ने विषय किटान गरेको छैन। निर्वाचन कानुनले 5 वर्षभित्र महाधिवेशनबाट नेतृत्व अनुमोदन हुनुपर्ने व्यवस्था मात्रै गरेको छ। यदि देउवाले नेतृत्वमा रहन चाहेको भए पार्टीको विधान संशोधन पनि गर्न सक्ने अवस्था छ। पार्टीभित्र 80% बढी होल्ड देउवाको पक्षमा छ। यसले गर्दा विधान संशोधन त हुन सक्थ्यो, तर त्यसको राजनैतिक सन्देश राम्रो जान्थेन, जुन विकल्पतर्फ प्रवेश गर्नु भएन, राजनैतिक विश्लेषक तिवारीले बताएका छन्। अर्थात् सत्ता साझेदार एमालेका अध्यक्ष केपी ओली जस्तो प्रयत्न गरिरहेका छन्। त्यसतर्फ देउवाले रुचि नै देखाएनन्। प्रधानमन्त्री ओलीले बाँचुन्जेल अध्यक्ष रहने गरी पार्टी विधान संशोधन गर्ने प्रयास गरेका छन्। 70 वर्षीय उमेर हद छल्ने गरी ओलीले 78 असोजमा विधान महाधिवेशन गरी पार्टी विधानको व्याख्या गरेका थिए। अहिले एमालेमा लगातार दुई कार्यकाल बढी एउटै पदमा रहन नपाउने पार्टी विधानबारे मतभेद भएको छ। ओलीले सुटुक्कै पार्टी विधानको उक्त व्यवस्था हटाउन लगाएका छन्। यो विषय आगामी विधान महाधिवेशनमा छलफलको विषय बन्ने संस्थापन इतरको तयारी समेत रहेको छ। ओलीले गरेको यस्तो मरिहत्ते देउवाले पनि गर्न सक्थे। पदाधिकारी, केन्द्रीय समिति र प्रतिनिधि सभामा पनि देउवाले सहज बहुमत जुटाउन सक्छन्, तर देउवाले त्यस्तो बाटो रोजेनन्। नेपाली कंग्रेस भनेको एमाले र माओवादी जस्तो होइन। यो पार्टीभित्र फरक मतले अर्थ राख्छ, असन्तुष्टको स्वर सम्बोधन गर्न सजिलो हुन्छ, विश्लेषक आचार्यको भनाइ छ। कंग्रेसको लोकतान्त्रिक छवि जोगाउन शेरबहादुर देउवाले ठिकै निर्णय लिनुभयो। विश्लेषक आचार्यले भने जस्तै कम्युनिस्टहरूमा सहज अवकाश लिने नेतृत्वको उदाहरण भेट्नै मुस्किल छ। नेतृत्व छोड्नु पर्दा पार्टी नै फुटाएका उदाहरण प्रशस्त छ। पुष्पकमल दाहाल प्रचण्ड झन्डै 4 दशकदेखि माओवादी प्रमुख पदमा रहेका छन्। उनले आफूलाई चुनौती दिने सबै नेतालाई एक एक गरी निस्किने वातावरण बनाएका थिए। ओलीले आफूलाई चुनौती दिने माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमलाई एमालेमा नरहने वातावरण बनाए। अरू ससाना कम्युनिस्टहरू पनि नेतृत्वमै रहिरहने र मरिहत्ते गर्ने चलन समेत उस्तै रहेको छ। कम्युनिस्ट मात्र नभएर कंग्रेसमै पनि बीपी कोइराला, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको मृत्यु सभापति हुँदै भएको थियो। तसर्थ पनि देउवाले अवकाश लिने घोषणा गर्नुलाई कंग्रेसभित्र स्वाभाविक प्रक्रियाका रूपमा मात्र लिन मिल्दैन। विश्लेषक तिवारी भन्छन्, देउवाले चाहे भन्दा धेरै अवसर पाइसकेकाले यस्तो निष्कर्षमा पुगेको हुन सक्छन्। जति पाउने चाहना राख्नु भएको थियो सम्भवतः त्योभन्दा धेरै अवसर पाउनुभयो, त्यसैले बल जप्ती गर्नेतिर लाग्नु भएको छैन उहाँले भन्नुभएको छ। उसो त 15औं महाधिवेशनमा सभापतिका आकांक्षाहरू सभापति देउवालाई रिझाउने प्रयास गरिरहेका छन्। अब शेरबहादुर देउवाको उत्तराधिकारी को भन्ने चासो विशेष रूपमा उठ्न थालेको छ। देउवाको समर्थन कुन नेतालाई हुन सक्ला भनेर विभिन्न अनुमानहरू भइरहेका छन्। कंग्रेसभित्र मात्र होइन, बाहिर पनि यो चर्चाले निकै प्राथमिकता पाएको छ। तर सभापति देउवाले चितवन पुगेर सर्वमान्य नेता हुन सक्ने संकेत गरेका छन्। अर्थात् आउँदो महाधिवेशनमा आफ्नो टिमको उम्मेद्वार नभन्ने संकेत पनि उनले दिएका छन्। 13 असारमा चितवन पुगेका देउवाले भनेका छन्, राजनीतिबाट रिटायर हुन लागे, पार्टीलाई एक बनाएर लैजान्छु। देउवाले अझ प्रष्टसँग चितवनमा भनेका छन्, म रिटायर हुन लागेको छु, यो पार्टीलाई एक बनाउने इच्छा छ। पछिल्ला दिनमा भावी सभापतिका लागि देउवाले नेताहरूलाई ग्रीन सिग्नल दिएका छैनन्। सभापतिको दुई कार्यकालपछि आउँदो महाधिवेशनबाट अवकाश हुँदै गर्दा देउवासँग महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, नेताहरू कृष्ण सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंहदेखि विमलेन्द्र निधिसम्मले आश गरेको देखिन्छ। कतिपयले भने जसले नेतृत्व आर्जु देउवालाई महामन्त्री वा उपसभापतिमा सेट गर्छ उही नेतालाई देउवाले सभापतिमा समर्थन गर्ने चर्चा पनि कंग्रेसभित्र छ। तर देउवाले अहिलेसम्म बोलेको देखिएको छैन। देउवाको ग्रीन सिग्नल लिनका लागि यसबीचमा पनि महामन्त्री गगन थापाले प्रयास गरेका थिए अनि शेखर कोइरालाले पनि प्रयास गरेका थिए। दूत मार्फत सन्देश आदान प्रदान पनि भएको थियो। त्यसो त लामो समय देउवालाई साथ दिएका कारण खड्काले पनि देउवाको ग्रीन सिग्नलमा सभापतिको उम्मेद्वार हुने आकांक्षा राखिरहेका छन्। देउवाले महामन्त्री थापालाई गठबन्धनको बैठकमा छलफलमा अगाडि सार्दा खड्का बाहिर पर्ने गरेका थिए। अचेल थापाले देउवाको उक्त काममा साथ नदिएको देख्दा खड्काको सक्रियता बढेको छ। त्यसैले देउवाको मनस्थिति भने कंग्रेसभित्र बुझ्न नसकिने अर्थमा हेरिँदै आएको छ। अझ कतिपयले भने शशाङ्क कोइरालालाई समर्थन गर्न सक्ने चर्चा पनि कंग्रेसमा भइरहेको छ। तर कंग्रेसलाई बलियो बनाउने र बलियो कंग्रेस हस्तान्तरण गर्ने मनसायका साथमा रहेका देउवा पछिल्लो दिनमा भने कसैलाई समर्थन नगर्ने मुडमा देखिएको कंग्रेसभित्रका केही समयदेखि चर्चा समेत भइरहेको छ। यो चर्चालाई देउवाले म रिटायर हुन लागेको छु, पार्टीलाई एक बनाउने इच्छा छ भन्नुले अझ बलियो पारेको छ। उसो त देउवा पार्टीभित्र सर्वमान्य बन्ने बाटोमा देखिएका छन्। पार्टीभित्र आफ्नो उत्तराधिकारी तोक्ने दबाव समेत छ, तर उनी भने मौन जस्तै छन्। प्रतिरक्षात्मक प्रधानमन्त्री भएकाले पनि सभापति देउवाले मुख खोलेका छैनन्। पार्टीको संस्थापनसँग निरन्तर भिडेर आफू पार्टी सत्तामा पुगेका देउवाले कोइरालाले बनाएको पार्टी कोइरालालाई नै बुझाउँछु भन्ने चर्चा पार्टीभित्र सधैँ हुने गर्दछ। सरकार चलाउनु पर्ने सम्भावित अप्ठ्यारो, आफ्नो पारिवारिक व्यवस्थापन, पुराना नेतासँग यो पटक मलाई सघाउनुहोस् अर्को पटक तपाईँलाई सघाउँछु भनेर गरिएको बाचा, नयाँ पुस्ताको राजनीतिप्रतिको वितृष्णा, नयाँ पुस्ताले खोजेको नयाँ अनुहार लगायतका विषयमा देउवाले विचार पुर्याउनु पर्ने हुन्छ। बोलेर भन्दा पनि मौन बसेर काम फत्ते गर्ने देउवाको शैली नै छ। सभापतिमा तेरिन अब देउवालाई विधानले त दिँदैन। कंग्रेसको विधानमा दुई पटकभन्दा बढी सभापति हुन नपाउने व्यवस्था छ। देउवा समूहमा भावी सभापतिको स्पष्ट तस्बिर देखिँदैन। कोइराला परिवारलाई पार्टी नेतृत्व दिने हो भने उनले कि शेखर कोइरालालाई समर्थन गर्नुपर्छ कि शशाङ्क कोइरालालाई। शेरबहादुर र शशाङ्कको केमिस्ट्री मिलेको चर्चा पनि कंग्रेसभित्र सधैँ हुने गर्छ। यस्तो भयो भने बीपी विरासत शशाङ्कतिरै मोडिन सक्छ। भलै राजनीतिक रूपमा शेखरको सुझबुझ र सक्रियता बढी देखिन्छ। पार्टीको 15औं महाधिवेशनमा कोइरालाका दुई भाइ एकै ठाउँमा उभिने परिस्थिति बनेमा फरक दृश्य देखिन्छ। शेखरले 14औं महाधिवेशनमा पराजित भएपछि समूहको नेतृत्व गर्दै आफूलाई संस्थापन इतर समूहका नेताहरूको रूपमा उभ्याएका छन्। देउवा समूहबाट शशाङ्क, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, बहालवाला उपसभापति पूर्णबहादुर खड्का सभापतिको आकांक्षी छन्। उनीहरू सबैलाई लागेको छ देउवाले आफूलाई सघाउनेछन्। शशाङ्क र सिटौला देउवाको साथ पाउनेमा बढी आत्मविश्वासी देखिएका छन्। तेस्रो गुट बनाएका देउवा गुटमा मिसिएका सिटौला उनको आशीर्वाद पाउने आशमा छन्। आफू निकटका नेताहरूले सभापतिको साथ नपाए के गर्नुहुन्छ भन्ने प्रश्नमा उनले पछि कुरा गरौँला, परिस्थिति अनुसार हुन्छ भनेका छन्। कंग्रेसको महाधिवेशनको मिति तय भएको छैन। महाधिवेशनको आधारभूत कुरा क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशीलको विषय असार मसान्तसम्म लागि थन्काइएको छ। क्रियाशील सदस्यता नवीकरण होल्ड गराएका देउवाले आफू प्रधानमन्त्री भएपछि मात्र पार्टी महाधिवेशनको प्रक्रिया अघि बढाउने रणनीति लिएका छन्। यसमा उनी निकट पदाधिकारी र नेताहरूको साथ पाइरहेका छन्। आफूले चाहेको विषयमा देउवा मार्फत काम गराउन सफल नेताहरूलाई संस्थापन इतर समूहका नेताहरू शेखर र गगन थापा पार्टी सभापतिको उम्मेद्वार रहेको सन्देश कार्यकर्तामाझ गराएपछि त्यसलाई रोक्न सभापति देउवासँग गुहार मागेका थिए। सो कुरा देउवाले बोलेका छैनन्। सिंह, निधि, शशाङ्कले एउटै स्वर बनाउने नीतिमा सिटौला र श्रेष्ठसँगै प्रवक्ता प्रकाश शरण महत पनि जोड्न सफल भएका छन्। देउवाले उत्तराधिकारी आफू मध्येबाट हुनुपर्ने भन्दै दबाब दिँदै आएका छन्। अहिले आफ्नो तरिकाले गर्ने, पछि समय आएपछि एकजना हुने भन्ने आधारमा हामी अगाडि बढेको निधिको भनाइ छ। अहिले महाधिवेशनको रौनक तामेलीमा परेपछि संस्थापन समूहका नेताहरू गतिविधि पनि सुस्त हुँदै गएको छ। उपसभापति पूर्णबहादुर खड्का निकट नेताहरू पनि अहिले बोल्ने बेला नभएकाले खड्काले नबोलेको बताउँदै आएका छन्। दाइले बोल्ने बेला भएको छैन भनेर सार्वजनिक रूपमा टिप्पणी नगर्नु भएको हो। उहाँले बोल्नुभन्दा अघि सभापतिसँग कुरा गर्नुपर्ने हुन्छ, खड्का निकट नेताले बताएका छन्। उता गोपालमान श्रेष्ठ पनि 14औं महाधिवेशनमा देउवाले आफूलाई सघाउने भनेको र अबको महाधिवेशनमा आफूलाई देउवाले सघाउने आश राखेका छन्। उनले सभापतिको आकांक्षा राखेर अरू नेता जस्तै तनाव दिन थालेपछि देउवा सकारात्मक देखिएको नेताहरू बताउँछन्। उसो त देउवालाई कंग्रेसको कमान्डरबाट बाहिरिए पनि राजनैतिक केन्द्रमा रहनु छ। सँगै श्रीमती आर्जु राणा देउवालाई राजनैतिक सेटलमेन्ट खोज्नुपर्ने हुन्छ। आर्जुलाई सबै आकांक्षीले सघाउन तयार रहेका छन्। देउवाको उत्तराधिकारी बन्ने शर्तमा तर देउवालाई अर्को विकल्प पनि छ। 15औं महाधिवेशनमा कसैलाई सघाएर एउटा गुटलाई बलियो पार्नुभन्दा नेतामा भएको पकड बढाएर आफू मौन बसेर अर्को शक्ति आर्जन गर्ने मौनताको सफल अभ्यासमा देउवाको यो विकल्प पनि खुल्ला रहेको छ। कंग्रेस नेता मिन विश्वकर्माले देउवाले तोक्ने अवस्था नभएको बताउँछन्। सरकार नेपाली कंग्रेसको नेतृत्वमा बन्ने अवस्थामा संसदभित्र एकमत हुन आवश्यक छ। अहिलेको संसदीय जोड गर्दा पार्टी महाधिवेशन उत्तराधिकारी तोक्दा अप्ठ्यारो हुन्छ, उनको भनाइरहेको छ। राजनैतिक विश्लेषक गेजा शर्मा वाग्लेले राजनीतिक जीवनमै उत्तरार्धमा आएका सभापति देउवा पार्टीभित्र सबै नेता, समूह र कार्यकर्ताको सर्वस्वीकार्य भएर सम्मानजनक अवकाशमा जान चाहेको देखिएको बताउँदै आएका छन्। आफूप्रति इमान्दार हुने सभापति खोज्ने भएकाले देउवाले उत्तराधिकारी घोषणा नगर्दा सक्ने उनको भनाइ छ। देउवाले उत्तराधिकारी तोक्ने अवस्था नभए पनि उनले तोक लगाउने व्यक्ति देउवा गुटभन्दा बाहिर पनि हुन सक्ने नेताहरूले आकलन गर्ने गरेका छन्। यस मामिलामा संस्थापन इतर समूहका नेता शेखर र गगन थापा पनि निकट नेताहरूले देउवा नजिक हुन खोजेको भन्दै एकले अर्कोलाई आरोप लगाउने गरेका छन्। देउवाले आफूपछिको को बलियो हुन्छ भनी राजनैतिक तथा गणितीय हिसाब किताब गरेका छन् जस्तो लाग्छ, तर पार्टीको भविष्यका लागि पार्टीमा बलियो पकड भएको तथा जनतामा लोकप्रिय भएको प्रतिस्पर्धी पार्टीलाई पनि पराजित गर्न सक्ने विचार र दृष्टिकोण भएको नेतालाई उनले नेतृत्व हस्तान्तरण गर्न आवश्यक छ। उनले यही गर्ने सम्भावना पनि बलियो देखिएको छ। यदि देउवाले त्यो गर्यो भने नेपाली कंग्रेसको पार्टी पुनर्जीवन पाउनेछ र देउवाको इतिहास र भविष्य दुवै सुरक्षित हुने देखिएको छ। कंग्रेस नेता गोपालमान श्रेष्ठ राजनीतिलाई सर्वमान्य इच्छा हुने बताउँछन्। नेताहरूको भावना हुनुपर्छ, अहिले तोक्नुहुन्न, तोकेपछि आफ्नो नेतृत्वमा सरकार बनेपछि मात्र बोल्नुहुन्छ, त्यसपछि थाहा हुन्छ, उनले बताएका छन्। सर्वमान्य बन्ने चाहना देउवाको छ, हेरौँ पूरा हुन्छ या हुँदैन।